नमस्कार, शिववचन अनलाइन टिभीबाट कार्यक्रम सञ्चालक म शिवदय अधिकारी तपाईँहरूको समक्षमा आज एउटा नयाँ भिडियो लिएर आएको छु। एकदमै फरक खालको छ अहिलेसम्मको भिडियोहरूमा। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने पूर्ण विश्वास गरेका छौँ र अन्तिमसम्म हेर्नुहुने सबैलाई यो भिडियो हेरेर धेरै रमाइलो लाग्नेछ। आज हामीले घरबाट निस्केदेखि जङ्गलभित्रको घना जङ्गलभित्रका के के क्रियाकलाप गर्छौँ सम्पूर्ण त्यहाँभित्रका विषयवस्तुलाई जानकारी दिने उद्देश्यले यो भिडियो तयार पारिरहेका छौँ। तपाईँहरूले देख्नुहुन्छ यो राप्ती खोला हो। राप्ती खोला तरेर हामी चाहिँ जङ्गलमा जाँदैछौँ। जुन जङ्गलमा हामी के का लागि जाँदैछौँ भन्ने कुराहरू पनि तपाईँहरूले थाहा पाउनुहुनेछ। र अचम्म लाग्दो कुरो भने हामीले तपाईँहरूलाई जङ्गलमा के के पाइन्छ र के के गर्नका लागि हामी जाँदैछौँ भन्ने कुरा। नमस्कार, शिववचन अनलाइन टिभीबाट कार्यक्रम सञ्चालक म शिवदय अधिकारी। आज हामी जङ्गल घुम्नका लागि जाँदैछौँ। दर्शकबिन, जङ्गलमा फलेको फलहरू हामी खानका लागि तपाईँहरू देखिरहनु भएको छ। यतिखेर लकडाउनको बेलामा हामी हाम्रो परिवारको सदस्यहरू मिलेर दिनभरि घरमा बस्न वाक्क भयो भनेर हामी बजार र चोकमा भने घुम्दैनौँ, हामी जङ्गल घुम्छौँ। बरु जङ्गलमा रहेका त्यहाँका चाहिँ अहिले निस्किएका जङ्गलको यो सिजनको फल भन्छ दर्शकबिन, त्यहाँको फल खानका लागि हामी यत्रो ठुलो खोला तरेर चाहिँ यो जङ्गलमा जाँदैछौँ। तपाईँहरूलाई प्रत्यक्ष रूपमा हामी जोडिरहेका छौँ। हामी यो ठुलो जङ्गलभित्र जानेछौँ र हामी घरबाट निस्केपछि जङ्गलसम्म पुग्दाखेरिको सम्पूर्ण दृश्यहरू कैद गरेका छौँ र सम्पूर्णलाई लकडाउनको बेलामा घरमा बस्नुहोला र हामी बाहिर छौँ भनेर हामी त्यो रिस्क भएको ठाउँमा छैनौँ, हामी जङ्गलमा छौँ। हामी जङ्गलमा जाँदैछौँ किनभने यहाँभित्र गएर बस्दाखेरि धेरै आनन्द आउँछ। यो समयमा सम्पूर्णले लाइक कमेन्ट सेयर गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद। खोला नाला अनि यो बगर हरियाली जङ्गल घुम्नु आउनुको मजा छुट्टै छ। यो रमणीय ठाउँ अनि यहाँ फलेका फलहरू खानका लागि हामी जुन कोसिसका साथ जङ्गल पस्दैछौँ दर्शकबिन, तपाईँहरूलाई देखाउन गइरहेका छौँ हरियाली यो जङ्गल अनि डाँडा अनि पाखा अनि पखेरा आफ्नो देशको यो मौलिकता हो। कुनै समयमा फुटबल खेल्नका लागि हामी यो चौरमा आउने गर्थ्यौँ। दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ अहिले पनि यो पोस्ट गाडिएको अवस्थामा छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। चौर निकै लोभ लाग्दो अनि हरियाली अनि सम्म थियो। अहिले खेल्न छोडेपछि यहाँ चौर जङ्गल जस्तो बन्न पुगेको छ। तपाईँहरूलाई हामीले धेरै वर्ष अगाडि फुटबल खेल्नका लागि बनाइएको यो चौरको बारेमा देखायौँ। हामी यो हुँदै जङ्गल प्रवेश गर्दैछौँ। जङ्गलमा भएका विभिन्न घटनाहरूसँग जोडेर तपाईँहरूलाई हामीले एउटा हाम्रो रमाइलोमा तपाईँहरूलाई पनि सहभागिता बनाउनका लागि यो भिडियो तयार पार्दैछौँ। नयाँ नयाँ भिडियो र विभिन्न किसिमका भिडियोहरू हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। हजुरहरूको एक सब्सक्राइबले हामी हजुरहरूको घर दैलोमा भएको आवाज हुनेछ। हामीले गरेका हरेक क्रियाकलाप जुन तपाईँहरूको जीवनसँग महत्त्व राख्छ, हामीले त्यस्ता भिडियोहरू तपाईँहरूको सामु ल्याउने बाचा पनि गरिरहेका छौँ। र कति मानिसहरू जङ्गल घुम्नु भएको छैन र जानुभएको छैन भने पनि यो भिडियोबाट आफू जङ्गल घुम्न गएको महसुस हुनेछ तपाईँहरूलाई। त्यसैले हामीले यो भिडियो तयार पारेका हौँ। दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ यो एउटा कुनै दरबार, कुनै कालखण्डको दरबार जस्तो देखिने यो पखेरा कति सुन्दर छ, कति रमाइलो छ। धेरै मानिसहरू यसमा फोटो खिच्न पनि आउनुहुन्छ भन्ने कुरा सुनेका थियौँ। र यो खोला जङ्गलबाट निस्किने र डाँडाबाट बगेको पानीलाई गहिरो ठाउँबाट बगेर यो एउटा खोला जस्तै बनेको छ, जुन वर्षायाममा दिनहुँ बग्छ। वर्षायाममा पानी परेको बेलामा यो खरे उर्लिने गर्दछ र अरू बेलामा भने सानो मात्र पानी बग्छ। धेरै रमाइलो लागिरहेको छ हामीलाई र हामी तपाईँहरूलाई पनि रमाइलो होस् भनेर यो भिडियो कैद गरिरहेका छौँ। त्यसैले हामी हाम्रो रमाइलोको लागि जङ्गल गइरहेका छौँ। यतिखेर म छु जङ्गलमा र जङ्गलमा फलेको फल र तरकारीहरू लिनका लागि, टिप्नका लागि जङ्गलमा आइरहेको छु। यो लकडाउनको पूर्ण रूपमा पालना र सदुपयोग पनि मान्नुपर्छ यसलाई। हामी परिवार मिलेर जङ्गलमा रहेका विभिन्न फलफुलहरू फल्ने गर्दछ, जुन फलफुलहरू टिपेर खाने र यहाँ भएका केही तरकारीहरू टिपेर लाने र एउटा रमाइलो खालको पल पनि भयो। घरमा बस्दा बस्दा दिक्क हुनुहुन्छ भने नजिकैको रहेको जङ्गलमा घुम्न जानुहोला। जङ्गलमा रहँदा कोरोना भाइरसबाट निकै सहज तरिकाले मुक्त हुन सकिन्छ।
यात्राको क्रममा हामी हिँडिरहेपछि हामीलाई थकाइ लागेर हामी थकाइ मार्नका लागि भने यहाँ बसेका छौँ। धेरै लामो बाटो हिँडेका छौँ हामी बगर हामीले बिचमा यी तरकारीहरू टिपेका छौँ, तपाईँहरूलाई देखाउँछौँ हामी। र हामीले तरकारीहरू पनि टिप्दै गरेका छौँ। जाँदाखेरि बाटोमा देखिएका तरकारीहरू हामी सङ्कलन गर्ने क्रममा छौँ दर्शकवृन्द। र आराम सँगसँगै हामी तपाईँहरूलाई यो जङ्गल देखाइरहेका छौँ।
भएको छ। यहाँ आँपको बोट हामीले जङ्गलको बिचमा देखिरहेका छौँ। अनि त्यसपछि आएर केराको बोट पनि चाहिँ प्रशस्त रूपमा छ।
डढेलोले सखा पारेको यो जङ्गल फेरि वर्षासँगै आफूलाई हरियाली बनाउनतिर लागि परेको दृश्य हो यो।
केरा फलेको भने हामीले अहिलेसम्म पाइरहेका छैनौँ। दर्शकवृन्द, हामी आज फलफुल र तरकारी लिनका लागि
हामी जङ्गललाई निगाल्दै जङ्गलमा भएको बोट बिरुवा र घाँसहरूको नाम हामीभन्दा अग्रज व्यक्तिहरूलाई सोध्दै हामी अगाडि बढिरहेका छौँ।
हजुर
हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो हरियाली दृश्य। यो दृश्य डढेलोपछि आफूलाई सशक्त रूपमा उमारिरहेको र हरियो बनाउन सफल रहेको वनस्पति र विभिन्न घाँसहरूको कुरा गर्दैछौँ हामी।
रुखहरू लडेको छ,
तपाईँहरूलाई जङ्गलमा लडेको रुखहरूबाट केही बाटो अवरुद्ध देखिँदा पनि हामी त्यसलाई छिचल्दै हामी जङ्गलमा छिर्ने क्रममा छौँ।
जानलाई छुँदैन, निहुरिनु पर्दैन होला, ननिहुरिकन हिँड है, अलि भुताल्छु
र तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने निकै कठिन परिस्थितिमा हामी हिँडिरहेका छौँ।
निहुरिरह।
हामी धेरै वर्षपछि यो बाटो हिँड्न पाएनौँ र हिँड्न भ्याएनौँ। त्यसैले गर्दा अहिले हामीलाई सधैँ आउने यो बाटो टाढा लाग्न थालेछ। सधैँ घाँस दाउरा बोकेको यो जङ्गल र यो ठाउँ अहिले हामीलाई बिरानो लाग्न थालेछ। ओहो के हो यो भन्ने जस्तो हुन थालेछ। हामी सधैँ यो ठाउँबाट आफ्नो वस्तुभाउलाई घाँस बोक्ने गर्थ्यौँ, तर अहिले खुट्टा दुख्न थालेछ। यहाँ आइपुग्दा फर्किने त कसरी हो कसरी अत्यास लाग्न थालेछ। काल्ला र पहाड छिचल्दै विभिन्न झाडीमा विभिन्न रुखले कोतर्दै हामी हाम्रो गन्तव्यमा का लागि लम्किरहेका छौँ। हामी हाम्रो गन्तव्यमा पुग्नका लागि एउटा दृढ र सङ्कल्प लिएर अगाडि बढिरहेका छौँ। धेरै रमाइलो छ यो जङ्गली जीवन पनि जस्तो लाग्छ हामीलाई, तर धेरै बाधा अड्चनहरू पनि उत्तिकै होला र कहिलेकाहीँ आउने हामीलाई निकै रमाइलो लागेको छ। हामी जङ्गलमा आइरहँदा हामीले जङ्गलमा कुनै पनि कानुन विपरीत काम भने गर्ने छैनौँ। हामी जङ्गलमा केही फलफुल र केही जङ्गलमा उत्पादन भएका तरकारीहरू हामी टिपेर घर लाने र लकडाउनको पूर्ण रूपमा सदुपयोग पनि हुने भनेर आएका छौँ। हामी हाम्रो परिवार मात्र यो ठाउँमा आएका छौँ। हामीले तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेका छौँ। भ्याएसम्म र सकेसम्म दृश्यहरू हाम्रो यो भिडियोमा हामीले कैद गरेका छौँ। अन्तिमसम्म हेर्नुहुने सम्पूर्णले यहाँबाट केही ज्ञान पाउनुहुन्छ भन्ने हामीले आश पनि गरेका छौँ। निकै रमाइलो लागिरहेको छ हामीलाई र तपाईँहरू हेर्दै हुनुहुन्छ भने पनि हजुरहरूलाई पनि रमाइलो
छौँ। तपाईँले देखिरहनु भएको छ यो त के तरकारी हो, यो तपाईँहरूले त यो सब्जीको नाम भन्न सक्नुहुन्छ। खाइरहनु भएको छ भने हामी यतिखेर यस जङ्गलमा छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ। हामी जङ्गलमा तरकारी खोज्न र यहाँ रहेका फलफुल केरा, आँप, कटहर विभिन्न के पाइन्छ त्यो फलफुल खाने पनि छौँ। हामी त्यसको खोजीमा हिँडिरहेका छौँ। निकै रमाइलो भइरहेको छ, लकडाउनको सदुपयोग भइरहेको छ। दर्शकबिन, हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै नौलो भिडियो हेर्नका लागि हामीसँग सधैँ रहनका लागि सब्सक्राइब गरिसकेपछि नजिक रहेको बेल आइकन पनि थिच्दिनु होला, जसले गर्दा हरेक भिडियोहरू तपाईँहरूको सामु छिट्टो आइपुग्छ। भन्दै अझै हामी जङ्गलमा भएका धेरै कार्यहरू तपाईँहरूलाई देखाउनेछौँ। यतिखेर हामी जङ्गलमा छौँ। दर्शकबिन, तपाईँहरूलाई हामीले देखाइरहेका छौँ यो गाउजो घाँस। ल हेर्नुहोस्, जङ्गलमा यति राम्रो घाँस छ, ल हेर्नुहोस्। र हामीसँग हुनुहुन्छ सरहरू, उहाँहरू यो जङ्गल सफारीमा हुनुहुन्छ आज।
दर्शकबिन, अब हामी थाकलको गुहो खानातिर लागिरहेका छौँ। यो तरकारी खानका लागि अत्यन्तै मिठो हुने पनि गर्दछ। हामी तरकारीकै लागि चाहिँ दौडिरहेका छौँ र केही तरकारीहरू जम्मा गरिसकेका छौँ र हामी तपाईँहरूलाई यो बाटोमा कति गाह्रो छ हिँड्नका लागि र काँडाहरूले घोच्ने र त्यो डढेलोले केही नष्ट भएका र आदि नष्ट हुन बाँकी रहेका झिक्राहरूले घोच्ने, काँडाहरू बिझ्ने विभिन्न कठिनाई पार गर्दै आज हामी त्यो खोल्चाबाट यो डाँडा यो थलीमा आइपुगेका छौँ। अब हामी यहाँ केही न्युरोहरू पनि हामीले टिपेका छौँ र केही थाकलहरू खाने र जम्मा गर्ने र घर लाने योजनामा पनि हामी लागिरहेका छौँ। र हाम्रो घरमा वस्तुभाउ भएका कारणले केही घाँस पनि काट्ने योजना छ, किनभने निकै राम्रो घाँस देख्न पाइरहेका छौँ हामीले यतिखेर, तपाईँहरूलाई पनि देखाइरहेका छौँ। सम्पूर्णले जसले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला, किनकि कसैले पनि जङ्गल घुम्न पाउनु भएको छैन भने, घरमा बसेर दिक्क हुनुभएको छ भने यो 15-17 मिनट भिडियो हेर्दा चाहिँ निकै रमाइलो हुन सक्छ। जसलाई यो भिडियो मनपर्छ उहाँहरू निकै खुसी भएर भिडियो हेर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। हजुरहरूको माया प्रेम र सद्भावले गर्दा नै हामीले नयाँ नयाँ भिडियो बनाउने योजना बनाइरहेका हुन्छौँ। नयाँ नयाँ कुराहरू हजुरको माझमा पस्किने विचारका साथ हामी लम्किरहेका छौँ। हामी आफूले गर्ने दैनिक कार्यलाई पनि एउटा ज्ञानगुण सहित रमाइलो भिडियोहरू गर्न सक्छौँ। आफ्नो काम माया नमारिकन आफ्नै कामको समयमा पनि हामीले निकै उत्कृष्ट भिडियोहरू बनाउन सक्छौँ। तपाईँहरूलाई देखाइरहेका छौँ यतिखेर यो जङ्गलको दृश्य र घना जङ्गलको बिचको टापुमा उभिएर यो भिडियो बनाइरहेका छौँ। हामीले हाम्रो गाईबस्तुका लागि घाँस जम्मा गर्ने र घाँस काटेर चाहिँ घर लिएर जाने पनि योजनाका साथ घाँस पनि सङ्कलन गरिरहेका छौँ। देख्नु हुँदैछ हजुरहरू। र हजुरहरूलाई केही सुझाव दिन मन लागेमा कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो भिडियोको तल गएर हजुरहरूलाई मनमा लागेका जिज्ञासाहरू कमेन्टको रूपमा हामीले पढ्न पाउनेछौँ र हजुरहरूको जिज्ञासा मेटाउनका लागि हर प्रश्नको उत्तर भने हामी दिनेछौँ। हजुरहरू त्यसको लागि हामीलाई कमेन्ट गर्नुहोला हजुरहरूलाई मनमा लागेका कुराहरू। र हामी थाकल काट्ने क्रममा छौँ। थाकल तरकारी मध्येको एउटा मिठो तरकारीको रूपमा मानिन्छ।
आम्मामा, हाम्रो गाउँ त देख्दैन रहेछ यहाँबाट।
थाकलसँगै न्युरो, कुथ्रुके, आँप, केराहरू, फलफुलहरू जस्ता विभिन्न कुराहरू जङ्गलमा प्रशस्त रूपमा पाइन्छ। दर्शकवृन्द, तपाईँहरूलाई अवगतै होला, हामीले भनिरहनु नपर्ला, तर पनि जङ्गलबाट हामीले धेरै जडीबुटीहरू लान सक्छौँ। यदि चिन्ने व्यक्तिहरूले जङ्गलबाटै लगेर ठुल्ठुलो औषधिहरू बन्ने गर्छ। जङ्गलमै उत्पादन भएको ती औषधिहरू हामीले विभिन्न औषधिका रूपमा, मेडिसिनका रूपमा आज हामीले खान पाइरहेका छौँ। सम्पूर्ण धेरै औषधिहरू यही जङ्गलबाट उत्पादन हुन्छ। हामीले यात्रा क्रममा जङ्गलमा पुगेर अचारहरू, चाउचाउहरू, चिउरा खाजाका रूपमा खाइरहेका छौँ। हामी धेरै लामो समय थकित पनि भयौँ, त्यसैले हामीले केही थाकलहरू गुबो निकालेर खाइरहेका छौँ, जसले गर्दा हामी अगाइरहेका पनि छौँ र हामी मेहनतका साथ काम गरिरहेका पनि छौँ र घुमिरहेका पनि छौँ। र यो घुम्ने समयमा हामीलाई लाभ पनि भइरहेको छ। एक त जङ्गल घुम्दा मानिसको स्वास्थ्य निकै राम्रो हुन्छ, किनभने यहाँ विभिन्न जडीबुटीहरू हुन्छन् जसको बास्नाले हामीलाई शरीरमा धेरै राम्रा कामहरू गर्छ र जङ्गलको घाँस खान पायो भने बस्ती भाउलाई पनि रोगबाट निकै चाहिँ बलियो बनाउँछ, रोग लाग्न दिँदैन। यो कुरो सत्य हो, किनकि जङ्गलमा चरेका वस्तुहरूको चाहिँ निकै निरोगी हुन्छन् भन्ने पहिलादेखिबाट चल्दै आएको चलन छ। तपाईँहरूले देखिरहनु भएको छ। सम्पूर्णले माया गर्नुहुन्छ भनेरै हामीले यो भिडियो तयार पारिरहेका छौँ।
जङ्गलबाट घर जाँदैछौँ। तपाईँले देखिरहनु भएको छ केही घाँस र केही तरकारी। हामीले सोचे जस्तो यहाँ आँप र केरा भने पाएनौँ। न्युरो र कुथ्रुके होइन, अर्को कुथ्रुके भन्ने चाहिँ तरकारी पायौँ। यति तिन चारवटा तरकारी मात्रै लिएर हामी जाँदैछौँ। हामीले सोचेको जस्तो जङ्गलमा चाहिँ नाश भइसकेछ। विभिन्न समयमा डढेलोले गर्दा चाहिँ वन्य जन्तु लगायत वनमा रहेका वनस्पतिहरू डढेर नष्ट भएको देखियो। त्यसैले सकेसम्म जहिले पाए त्यहीले डढेलो नलाइदिनु हुन विनम्र अनुरोध गर्दछु। आफ्नो जङ्गल रह्यो भने हामीले जङ्गलबाट धेरै कुरा पाउन सक्छौँ। कोही व्यक्तिको आफ्नो स्वार्थका लागि यो सम्पूर्ण जीवजन्तु र वनस्पतिहरूलाई भय हुने काम नगरौँ, डढेलो नलाउँ भन्दै शिवबचन अनलाइन टिभीबाट कार्यक्रम सञ्चालक म शिवदय अधिकारी आज बिदा हुन चाहेँ। सम्पूर्ण जति हेरिरहनु भएको छ सम्पूर्णले लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै हस्त धन्यवाद। शुभ दिन, शुभ रहोस्। हामीले निकै समय जङ्गलमा बितायौँ र अब हामी भने घर फर्किरहेका छौँ। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो भिडियोमा हामी केही तरकारी र केही घाँस लिएर हामी आफ्नो घर फर्किने क्रममा छौँ यतिखेर र फर्किरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ हामी तपाईँहरूलाई जङ्गलबाट फर्किरहेको पनि केही दृश्यहरू कैद गरिरहेका छौँ र बाटोमा चाहिँ बुढाहरूले यसरी रमाइलो गरिरहेका छन्। हामीसँग चाहिँ रमाइलो पल रहेको छ। यतिखेर हामी जङ्गलमा रहँदा केराको बोटहरू पनि तपाईँहरूलाई देखाइरहेका छौँ, आँप पनि देखाइसकेका छौँ। सम्पूर्ण दृश्यहरू हामीले अवलोकन गऱ्यौँ र हजुरहरूलाई पनि यो भिडियोको माध्यमबाट अवलोकन गर्ने मौका मिलेको छ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हामी घर हिँडिरहेका छौँ र हामी घर फर्कने क्रमका यी धेरै रमणीय ठाउँ अनि रमणीय यो वातावरण, लकडाउन धेरै समय भएकोले वातावरण पनि यतिखेर स्वच्छ छ, स्वच्छ हावा चलिरहेको छ र यो खोलाको बगर अनि यो हरियाली जङ्गलको आँगनबाट हामी हिँडिरहेका छौँ। राप्ती खोलाको किनारबाट छिचल्दै हामी आफ्नो गन्तव्य फेरि घर फर्किरहेका छौँ। दर्शकवृन्द, हाम्रो भिडियो हेरेर माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।